आश्विन कृष्ण प्रतिपदादेखि औँसीसम्मको अवधि पितृपक्षका रूपमा प्रसिद्ध रहेको छ। लोकमा महालय श्राद्ध अथवा सोह्र श्राद्धका रूपमा समेत प्रसिद्ध यो पक्षमा पिता माता दुवै नहुने अथवा बाबु नहुनेहरूले दिवंगत पितृको कल्याणका लागि तर्पण, श्राद्ध, सिधादान आदि गर्ने प्रचलन छ। अघिपछि दिवंगत पितृको तिथि परेको दिन गरिने श्राद्ध एकोदिष्ट विधिले गरिन्छ भने यो दिन गरिने श्राद्ध पार्वण विधिले गर्ने विधान छ, जसमा आफ्नो माता पिताका अतिरिक्त पितातर्फको 3 पुस्ता, मातातर्फको 3 पुस्ता, मावली हजुरबातर्फको 3 पुस्ता र मावली हजुरआमातर्फको 3 पुस्तालाई तर्पणसहित पिण्डदान गर्ने विधान छ। भने यस अतिरिक्त पार्वण श्राद्धमा नातागोतामा नजिकको सम्बन्ध पर्ने अन्य सम्बन्धीहरू जस्तै काका काकी, दाजु भाइ, दिदी बहिनी, फुपू, मामा माइजू, सासू ससुरा, गायत्री मन्त्र सुनाउने गुरु, छोरा बुहारी आदि मध्ये कसैको दिवंगत भइसकेको भए तिनलाई पनि पिण्डदान गरिन्छ। यसरी दिवंगत पितृहरूको तृप्ति र कल्याणका लागि तर्पण, श्राद्ध आदि कर्म गरिने पितृपक्षकै सम्बन्धमा हामी एकछिन चर्चा गरौँ। शास्त्रीय व्यावहारिक दृष्टिकोण। सबैभन्दा पहिले पितृ शब्दबाटै प्रसङ्ग आरम्भ गरौँ। पितृ शब्दले दुईटा समूहलाई ग्रहण गरिन्छ। दुई समूह, एउटा दिव्य पितृ र दोस्रो स्वपितृ। यिनमा पहिलो वर्गमा कव्यवाडनल, सोम, अर्यमा, यम, धर्मराज, वैवस्वत आदि पर्दछन् भने दोस्रो वर्ग अथवा स्वपितृमा आफ्नो वंशको पिता, पितामह र प्रपितामह सहित तिनका पत्नीहरू, मातृवंशका मातामह, प्रमातामह र वृद्ध प्रमाता सहित तिनका पत्नीहरूको गणना गरिन्छ हुन्छ भने अङ्गका रूपमा अरू सम्बन्धीहरू जस्तै काका काकी, दाजुभाइ, दिदीबहिनी, फुपू, सानीमा, ठुली आमा, मामा, माइजू आदि पनि यस वर्गमा पर्दछन्। पितृपक्षमा गरिने प्रमुख कृत्य पितृश्राद्ध हो। यसबेला श्राद्ध किन गर्नुपर्दछ त भन्ने सम्बन्धमा शास्त्रको भनाइरहेको छ। सूर्ये कन्यागते श्राद्धं यो न कुर्याद् गृहाश्रमी धनपुत्राः कुतस्तस्य पितृ निश्वास पीडनात्। अर्थात् सूर्य कन्या राशिमा गएको बेला कुनै गृहस्थीले दिवंगत पितृहरूको तृप्तिका लागि श्राद्ध कर्म गर्दैन भने पितृहरूको श्वास अवरोध हुन्छ र श्वास अवरोध भई निस्किएको पीडाबाट त्यसको धन, पुत्र आदि सबै नष्ट हुन्छन्। अब सूर्य असोज महिनामा कन्या राशिमा रहन्छन्, त्यसकारण कन्या राशिमा सूर्य बसेको बेला भनेर आश्विन कृष्ण पक्षलाई भनिएको हो भने अर्को भनाइ पनि रहेको छ। त्यसअनुसार सूर्य कन्या राशिमा गएपछिका 16 दिन यज्ञ समानका पुण्यदायी तिथि हुन्छन्। यसकारण यस बेलामा गरेको श्राद्धको विशेष महत्त्व रहेको छ। कन्यागते सवितरी यान्या हानितु षोडश क्रतुविस्तानि तुल्यानि देवो नारायणो ब्रवीत्। त श्राद्ध केलाई भनिन्छ भन्ने सम्बन्धमा विभिन्न शास्त्रीय व्याख्याहरू उपलब्ध छन्। तीमध्ये केही यस्ता रहेका छन्। श्रद्धया कृतं सम्पादितमिदं श्राद्धं, श्रद्धया दीयते यस्मात् तत् श्राद्धं, श्रद्धार्थमिदं श्राद्धं, श्रद्धया इदं श्राद्धम आदि। यी सबैको संयुक्त अर्थ के हो भने जो व्यक्तिले श्रद्धापूर्वक जुन काम सम्पन्न गरिन्छ, दिइन्छ अथवा अनुष्ठान गरिन्छ त्यो श्राद्ध हो। त्यसैगरी महर्षि मरीचिको पनि श्राद्ध सम्बन्धी यस्तै परिभाषा प्राप्त हुन्छ। प्रेतान पितृंश्च निर्दिश्य भोज्यं यत् प्रियमात्मनः श्रद्धया दीयते यत्र तत् श्राद्धं परिकीर्तितम्। अर्थात् जहाँ प्रेत र पितृलाई उद्देश्य गरेर आफन्तजनहरूलाई भोजन गराउने तथा श्रद्धापूर्वक दिने, अर्पण गर्ने काम गरिन्छ त्यसलाई श्राद्ध भनिन्छ। त श्राद्धपूर्वक नगरिएको कर्म श्राद्ध हुन सक्दैन। श्रद्धापूर्वक नगरिएको कर्म श्राद्ध हुन सक्दैन। श्राद्धमा श्रद्धा र पवित्रता दुईवटा कुरालाई धर्मशास्त्रकारहरूले ठूलो महत्त्व दिनुभएको छ। श्राद्धको बेला जुठो सुतक परेर विघ्न बाधा पर्यो भने त्यस अवस्थामा मृतकको मृत्यु भएको दिन यकिन गर्न नसकिएमा।
सामान्यतः कृष्ण पक्षको एकादशीमा श्राद्ध गर्नुपर्ने शास्त्रको भनाइ पनि छ। श्राद्ध विघ्ने समुत्पन्ने ह्यविज्ञाते मृते हनि एकादश्याम तु कर्तव्यम कृष्ण पक्षे विशेषतः भनेर उल्लेख गरिएका प्रसङ्ग पनि छन्। भने कुनै पनि व्यक्तिको शरीर छुटिसकेपछि जीवात्माको अस्तित्व रहने नरहने, उसको पुनर्जन्म हुने नहुने बीचको व्यवधान काल के कति रहने भन्ने सम्बन्धमा विभिन्न विचारक तथा दार्शनिकहरूको कतिपय समान र कति चाहिँ असमान दृष्टिकोणहरू प्रसिद्ध छन्। तर यसरी मरणोपरान्तको अवस्थाका सम्बन्धमा मतभिन्नता रहे पनि सबैजसो धर्म अथवा सम्प्रदायमा शरीर छुटेकाहरूको सम्झना र कल्याणका लागि कुनै न कुनै रूपमा श्राद्ध गर्ने चलन चाहिँ समान रूपमा प्रसिद्ध छ। स्थान विशेष, देश विशेष र भावना विशेषको भेदले श्राद्धको स्वरूपमा भिन्नता रहनु स्वाभाविक देखिन्छ। तर पनि परेत यानि मृत व्यक्तिको सम्झना गरी उसको पुण्यतिथिमा केही न केही शुभ कर्म गर्ने चलन प्राय सर्वत्र पाइन्छ। अरूभन्दा वैदिक धर्मावलम्बी समुदायमा भिन्नता के छ भने यहाँ गरिने श्राद्धको प्रकार र सङ्ख्या निकै विस्तृत छ। मत्स्य पुराणमा नित्य, नैमित्तिक र काम्य गरी तीन किसिमको श्राद्धको चर्चा गरिएको छ भने यमस्मृतिमा त्यो तीन बाहेक वृद्धि र पार्वण गरी पाँच किसिमको श्राद्धको विधान छ। महर्षि विश्वामित्रले नित्य, नैमित्तिक, काम्य, वृद्धि, सपिण्डन, पार्वण आदि 12 किसिमको श्राद्धको उल्लेख गर्नुभएको छ भने जसको विस्तृत लक्षण अथवा स्वरूप भविष्य पुराणले बताएको छ। संक्षिप्तमा भन्दा प्रत्येक दिन गरिने श्राद्धलाई नित्य श्राद्ध, दिवंगत पितृको तिथिलाई निमित्त मानेर गरिने श्राद्धलाई एकोदिष्ट नैमित्तिक श्राद्ध, कामना विशेषले गरिने श्राद्धलाई काम्य श्राद्ध, जस्तै विवाह, व्रतबन्ध आदि शुभ कार्यको आरम्भमा गरिने श्राद्धलाई आभ्युदयिक अथवा वृद्धि अथवा नान्दीमुखी श्राद्ध, प्रेतपिण्डलाई पितृपिण्डमा मिलन गर्ने श्राद्धलाई सपिण्डीकरण श्राद्ध र पितृपक्ष जस्तो पर्व विशेषमा गरिने श्राद्धलाई पार्वण श्राद्ध भनिन्छ। श्राद्ध र त्यसको अङ्गका रूपमा गरिने तर्पण एउटा सामान्य रिवाज मात्र नभएर यसको खास उद्देश्य पनि रहेको छ। हामी जुन सृष्टिमा जीवित छौँ, जसरी अन्न र जलबाट प्राण धारण गरिरहेका छौँ, जीव सामान्यप्रति हाम्रो केही कर्तव्य हुनु स्वाभाविक ठहरिन्छ। यस्ता जीवमा कतिपय यसै लोकका जीवधारी पर्दछन् भने कति चाहिँ स्थूल शरीर छुटेर विभिन्न योनि उपभोग गरिरहेकाहरू पनि छन्। वैदिक ऋषि उद्दालकका पुत्र नचिकेताले यमलोकको यात्रा गरेर फर्किसकेपछि त्यहाँ यातना भोगिरहेका जीवहरूको विस्तृत वर्णन गरिएको कुरा वराह पुराणको अध्याय 193 र 94 मा वर्णन गरिएको छ। यज्ञरूपी वराहसित पृथ्वीले पनि जीवहरूको स्थिति र श्राद्धको सम्बन्धमा विस्तृत जानकारी त्यहाँ प्राप्त गरेकी छन्। आदित्य पुराणको एउटा भनाइ छ, न सन्ति पितरस्येति कृत्वा मनसि यो नरः श्राद्धं न कुरुते तत्र तस्य रक्तं पिबन्ति ते। अर्थात् जो व्यक्ति पितृको अस्तित्वलाई स्वीकार गर्दैन, उनीहरूको तृप्तिका लागि श्राद्ध जस्तो कृत्य गर्दैन भने त्यसका पितृहरू अप्रत्यक्ष रूपमा त्यसको रक्तपान गर्दछन्। र यताउता पञ्चमहाभूतको संयोजनबाट बनेको हाम्रो शरीरका लागि अन्न र जल पोषक तत्त्व मानिन्छन्। ती दुईको अभावमा जीवन कायम रहन सक्दैन। हाम्रो जीवनका लागि अनिवार्य ठहर भएको यिनै वस्तु हामी पितृतृप्तिका लागि पनि अर्पण गर्दछौँ। यद्यपि बढी समयसम्म पितृहरूलाई तृप्ति दिलाउने अन्य वस्तुहरू पनि उल्लेख नभएका होइनन्, तर पनि सर्वसाधारणका लागि आवश्यक र सुलभ वस्तु ठहर भएको छ यही अन्न र जल। अर्पण गरिएको अन्न र जलले पितृतृप्तिको अपेक्षा राख्नु त स्वाभाविक कुरा भयो, तर ऋषिहरूको अन्तर्दृष्टि त्यतिमा मात्र सीमित भएन। नभइकन व्यष्टि सत्तालाई समष्टि सत्तामा समेट्नु अथवा एकीकरण गर्नु पनि लक्ष्य रहेको देखिन्छ। यम र नचिकेताको उपाख्यानको अन्त्यमा गएर कठोपनिषदमा भनिएको छ, यैदं परमं गुह्यं श्रावयेद ब्रह्म संसदि प्रयतः श्राद्धकाले वा तदानन्त्याय कल्पते। अर्थात् यो उपाख्यान ब्रह्मनिष्ठ पुरुषको सभा अथवा श्राद्धकालमा सुनायो भने अनन्त फल प्राप्त हुन्छ। यो अनन्तता हो समष्टिता, जुन समष्टिता हो चरम पुरुषार्थको परम लक्ष्य।
श्राद्धको यति विधि धेरै महत्त्व हुँदाहुँदै पनि किन श्राद्ध सधैँ नगरेर निश्चित तिथिमितिमा मात्र गरिन्छ भन्ने जिज्ञासा यहाँ उठ्न सक्दछ। यसको समाधानमा के भन्न सकिन्छ भने पितृको समय तपाईँ हामी मानिसको समयभन्दा केही बढी अवधिको हुन्छ। यसकारण मनुष्यले वर्ष वर्ष दिनमा श्राद्ध तर्पण गरे पनि पितृलाई चाहिँ उनीहरूको हिसाबले त्यो 12 दिनमा प्राप्त हुन्छ। कालगणनामा मानिससँग देवता र पितृहरूको के कति फरक छ भन्ने सम्बन्धमा कोशकार अमरसिंह भन्नुहुन्छ, मासेन स्यादहोरात्रः पैत्रो वर्षेण दैवतः दैवे युगसहस्रे द्वे ब्राह्मः कल्पौ तुतौ नृणाम। अर्थात् मानिसको हिसाबले एक महिनाको समय 30 दिन, पितृको एक अहोरात्र हुन्छ 24 घण्टा बराबर। मानिसको एक वर्षको समय देवताको चाहिँ एक अहोरात्र बराबरको हुन्छ। यद्यपि सक्नेले छोटकरीमा प्रत्येक दिन तर्पण श्राद्ध गर्ने गर्दछन्, जसलाई नित्य श्राद्ध पनि भनिन्छ। तर आजको व्यस्त जीवनमा अधिकांश गृहस्थीलाई यो सम्भव छैन। त्यसै भएर वर्षमा 2 दिन अर्थात् तिथि परेको दिन र सोह्र श्राद्धका दिन गरी 2 दिन मात्र श्राद्ध तर्पण गरे पनि यसबाट पितृहरू तृप्त हुन्छन् भन्ने भाव राखेर गृहस्थीहरूले श्राद्ध कर्म गर्दै आएको पाइन्छ। त पितृपक्षको यस प्रसङ्गमा गर्ने श्राद्धलाई पार्वण श्राद्ध भनिन्छ भनेर हामीले चर्चा गरिसक्यौँ। एकोदिष्ट र पार्वण श्राद्धमा खास फरक के छ भन्ने सम्बन्धमा पनि पहिलो एकमात्र पितृलाई उद्देश्य गरेर कृत्य गरिन्छ भने पछिल्लोमा 3 पितृलाई उद्देश्य मानेर गरिन्छ। त्रिनुद्देश्यम तु यत् श्राद्धम पार्वणम मुनयो विधु भनेर तीनवटा पितृ, खास गरी पितृपितामह, पिता पितामह र प्रपितामहलाई विशेष रूपमा यहाँ ग्रहण गरिएको छ। अरू पितृलाई अङ्गका रूपमा र उनीहरूको पनि तृप्तिका लागि तर्पण पिण्डदान यति बेला गरिन्छ भने वस्तुत श्राद्धका दिन पितृतृप्तिका लागि गरिने मुख्य चार कर्म भनेकै जलदान तर्पण, आमान्नदान शिरादान, पिण्डदान र ब्राह्मण तथा इष्टमित्र सहितको भोजन हो। यति बेला पितृहरूको आवाहनका निमित्त गरिने अनुरोधका लागि अथर्ववेदका अनेक मन्त्रले सङ्केत गरेका छन्, जसअनुसार एउटा मन्त्रमा अग्निसँग प्रार्थना गर्दै भनिएको छ, हे अग्नि, तिमी हाम्रा ती पितृहरू जो पृथ्वी स्थानीय, अन्तरिक्ष स्थानीय र द्युस्थानीय छन्, ती सबैलाई यहाँ जुटाइदेऊ। सर्वव्यापक अग्निसँग गरिएको प्रार्थना अनुसार जुन स्थानमा भए पनि पितृसँग सम्बन्ध राख्न खोजिएको यो उत्तम अवसर हो। आर्ष दृष्टिकोण अत्यन्त उदार र व्यापक पनि भएका कारणले देवकार्यद्वारा देवतासँग र पितृकार्यद्वारा पितृसँग सम्बन्ध राख्ने विधि यहाँ प्राचीन समयदेखि नै प्रसिद्ध छ। श्राद्ध गर्नुभन्दा पहिले तर्पण गर्दा ब्रह्मदेखि स्तम्भ सूक्ष्म जीवसम्मका सबै योनिहरूमा परेका जीवको तृप्ति होस् भन्ने विशाल भाव राखेर तिलाञ्जली दिइन्छ। यसबाट पनि तर्पण र श्राद्धको महिमा तथा उद्देश्य कति उच्च छ भन्ने कुरो स्पष्ट हुन्छ। आ ब्रह्मस्तम्भ पर्यन्तं देवर्षि पितृमानवाः तृप्यन्तु पितरः सर्वे मातृमाता महादयः। त श्राद्धका प्रकार, श्राद्धकाल, श्राद्ध लायक वस्तु र ब्राह्मण, श्राद्धको उद्देश्य र महत्त्वका सम्बन्धमा धर्मशास्त्रकारहरूले विस्तृत रूपमा गम्भीर विमर्श गरेर विभिन्न विचारहरू व्यक्त गरेका छन्। जस्तै कि देवताका निम्ति गरिने श्राद्ध दिनको पूर्वाह्नमा गर्नु, एकोदिष्ट श्राद्ध मध्याह्नमा गर्नु, पार्वण श्राद्ध अपराह्नकालमा दिउँसो र वृद्धि अथवा नान्दीमुखी श्राद्ध बिहान गर्नुपर्ने विधान छ। पूर्वाह्ने दैविकं श्राद्धमपराह्ने तु पार्वणम् एकोदिष्टं तु मध्याह्ने प्रातर्वृद्धि निमित्तकम्। यसै गरी श्राद्धमा केही कुरा अत्यन्त ग्राह्य अथवा प्रशस्य मानिएको छ। मध्याह्नं खड्गपात्रं च तथा नेपालकम्बलः रौप्यं दर्भास्तिला गावो दौहित्रश्चाष्टमः स्मृतः। अर्थात् मध्याह्नको समय खड्गपात्र, नेपाली उनबाट बनेको कम्बल राडी, चाँदी, कुश, तिल, गाई र छोरीको छोरो नाति, यी 8 कुरा श्राद्धमा आवश्यक मानिन्छन्। त नेपाली समाजमा छोरीको छोरोसँगै तोरीको सागलाई पनि श्राद्धका दिन चिजको वस्तु मानिन्छ। त श्राद्धका दिन फलामको भाँडामा कुनै पनि अन्न पकाउन हुँदैन भन्ने विधान छ। फलामको भाँडाकुँडा देख्ने बित्तिकै पितृहरू रुष्ट हुन्छन् भनेर यस दिन श्राद्ध कर्म गर्ने स्थान वरिपरि कुनै पनि फलामको भाँडाकुँडा र शस्त्र अस्त्र राख्नु हुँदैन भन्ने नराख्ने चलन छ। यसै गरी श्राद्धका दिन कुन फुलपात प्रयोग गर्ने, कुन नगर्ने भन्ने सम्बन्धमा पनि केही निर्देशन गरिएको छ। जस्तै केतकीं तुलसी पत्रं बिल्वपत्रं च वर्जयेत् द्रोणं च करवीरं च धतुरं किं सुखं तथा। अर्थात् केतकी, तुलसी पत्र, बेलपत्र, द्रोणपत्र, करवीर, धतुरोको फुल अथवा यी सबै श्राद्धमा निषिद्ध छन्। यिनमा तुलसी पत्रलाई चाहिँ ब्राह्मणको पूजामा प्रयोग नगरी पिण्डमा चढाउनसम्म चाहिँ हुन्छ भनेर भनिएको छ। त अन्त्यमा श्राद्धमा शुद्ध वचनको पनि ज्यादै महत्त्व रहेको छ। त्यसै कारणले भनिएको छ, पितरो वाक्यमिच्छन्ति भावमिच्छन्ति देवताः ऋषयोर्चनमिच्छन्ति मोक्षमिच्छन्ति मानवाः। अर्थात् पितृहरू शुद्ध वचन चाहन्छन्, देवताहरू शुद्ध भाव चाहन्छन्, ऋषिहरू पूजा चाहन्छन् र उत्तम मनुष्यहरू मोक्ष चाहन्छन्। यसबाट श्राद्धमा शुद्ध वचनको सर्वोपरि आवश्यकता स्पष्ट देखिन्छ। वचन विभक्ति नमिलाइकन गरिएको तर्पण, पिण्डदान आदिले पितृतृप्ति हुँदैनन्। यसकारण श्राद्ध कर्म सुपठित र संस्कृत भाषामा केही दखल भएको पुरोहितबाट गराउनु आवश्यक छ। कुन कर्म गर्दा कुन विभक्ति प्रयोग गर्ने भनेर स्पष्ट निर्देशन गर्दै भनिएको छ। अक्षय्यासनयोः षष्ठी द्वितीया बाहले तथा अन्नदाने चतुर्थी स्याच्छेषाः सम्बुद्धयः स्मृताः। अर्थात् आसन र अक्षयोदक दिँदा षष्ठी विभक्ति, आवाहन गर्दा द्वितीया विभक्ति, अन्नदान अथवा सिधादान गर्दा चतुर्थी विभक्ति र बाँकी कर्ममा सम्बोधन प्रयोग गर्नुपर्दछ। यस निर्देशन अनुरूप वचन मिलाएर गरिएको श्राद्धबाट पितृ तृप्त हुन्छन्। भने श्राद्ध प्रत्येक गृहस्थीले नगरी नहुने कर्तव्य कर्म हो। पितृपितामह आदिबाटै मानव शरीर प्राप्त गरेर उनीहरूकै अंश खाएर हुर्केर बढेको प्रत्येक व्यक्तिले उनीहरूको तिथिमा श्रद्धा भक्तिपूर्वक एकोदिष्ट र महालयमा सबैलाई उद्देश्य गरी श्राद्ध तर्पण गर्नु व्यक्तिका लागि शास्त्रविहित कर्म हो। यसबाट च्युत हुने अथवा यसमा प्रमाद गर्ने छुट कसैलाई छैन। आफ्नो तिथि परेका दिन पितृहरू आफ्नो सन्तानले कति बेला पिण्ड पानी प्रदान गर्लान् देलान् भनेर आशा गरेर बसिएका हुन्छन् भन्ने शास्त्रको भनाइ छ। तसर्थ त्यसरी आशा गरेर बसेका पितृहरूलाई कुनै पनि गृहस्थीले विमुख बनाउनु हुँदैन, विमुख पार्नु हुँदैन। पितृ खुसी र तृप्त भए मात्र व्यक्तिको जीवनमा धन, सम्पत्ति, सन्तान, सुख, शान्ति र खुसी र तृप्त भए मात्र यसरी कल्याण प्राप्त हुने र टिक्ने हुन्छ भनिएको छ। देवताले दिने पितृले हर्ने भन्ने लोकोक्तिबाट पनि पितृ यदि रुष्ट भए भने, खुसी भएनन् भने देवताले मात्रै दिएर पनि हुँदैन, टिक्दैन भन्ने कुरो स्पष्ट हुन्छ। त शास्त्रमा श्राद्धको अधिकारी को हो भन्ने सम्बन्धमा विधिपूर्वक विवाह गरिएको पत्नीबाट जन्मिएको औरस पुत्रले दिवंगत माता पिताको पिण्डदान उदक क्रिया गर्नुपर्दछ भनिएको छ भने पुत्रको अभावमा पत्नीले र पत्नीको अभावमा मृतकका दाजु अथवा भाइले श्राद्ध तर्पण आदि कृत्य गर्नुपर्दछ भनिएको छ। यसरी ब्रह्मादेखि तृणसम्मको तृप्तिलाई अपेक्षा राखेर गरिने श्राद्धले सनातन धर्मावलम्बी समाजमा ज्यादै उच्च स्थान राखेको कुरा सिद्ध हुन्छ। अन्त्यमा श्राद्धमा तृप्त भएका पितृहरूले सन्तानलाई आयु, सन्तति, धन, विद्या, स्वर्ग र मोक्षको सुख समेत प्रदान गर्दछन् आशीर्वादका रूपमा भन्ने भावको एउटा श्लोक यहाँहरू समक्ष राख्दै आजको यो प्रसङ्गलाई यहीँ समाप्त गरिन्छ। आयुः प्रजां धनं विद्यां स्वर्ग मोक्ष सुखानि च प्रयच्छन्तु तथा राज्यं पितरः श्राद्धतर्पिता मातरः श्राद्धतर्पिता।